लास्टमा फाइनल पुग्छ मै होला छ गाइस। मान्छेहरूलाई सबैलाई यसरी भुट्टो, यता चिसो यता भुट्टो। हावा चाहिँ कम पर पानी चाहिँ डेन्जर पऱ्यो। So guys, welcome back to my channel and the vlog. सबै संसार हुनुहुन्छ, म एकदम फिट एन्ड फाइन। गर्मीले चाहिँ अलिअलि टाउको दुखाइरहेको छ अनि अलिकति बोल्न पनि कस्तो कस्तो भइरहेको छ। त्यही हो। आज हामीले खसी काट्दैछौँ अनि स्पेसल्ली खसी हो कि बाख्रा थाहा भएन, तर काट्दैछौँ। सो दाइहरूले बोलाउनु भएको छ अनि यसो गएर काटेर यताउता गएर यसो घर लिएर गएर आमालाई पनि खुवाउनु पर्ने छ। यसो लिएर गएर अनि भुटा सुटा पकाएर खाएर यसो चिल्याक्स हान्ने छौँ गाइज है। अनि हेरिदिनु होला। सो आज म यसो बाटोबाट स्टार्ट गर्दैछु, यतै बाटोतिरबाट। सो त्यही हो गाइज, अब चाहिँ त्यही हो, हाम्रो त रायोहरू पनि काट्ने अनि खसीहरू काट्ने, बोकाहरू जे जे भेटेर चाहिँ काटिरहनु हुन्छ दाइहरूले, त्यो सम्झिरहनुहुन्छ। सो त्यही हो, अब त्यहाँ जान्छु घर अनि के कस्तो छ त्यहाँ सो देखाउँछु। सो अनि लास्टसम्म साथ दिनु होला, माया गरिदिनु होला, माया हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। सो त्यो भन्दा म अब त्यहाँ जानेछु। सो let's see, त्यही हेरेर साथ दिनु होला है। ल अरू त भन्नु भन्नु।
दाँत पनि अड्किन्छ, आँखा छिटो एउटा
ल दाइ, मैले रङ लगाइदिइसकेँ, कुटी नलाइकन यहाँ दाइले अब खोस्याउँदै हुनुहुन्छ।
उठ्न
खाँसी नचलिकन। हाम्रो यसपालि डाक्टर चाहिँ भुँडीको डाक्टर चाहिँ आराम गरेर बस्ने अरे, किनभने अब दाइ बुढो हुनुभयो अरे। दाइको भुँडी चिनी मान्छेको पेटमा समस्या देखिन्छ के अन्त नि हर्दै हर्दै पेटमा समस्या देखियो अन्त नि, घरबाट जाँदा बनाउन आइजाइदियो भयो अरे नि त हो। कसरी हान्ने अरे मासु हर्दै त्यो यहाँ लिएर हो, आँखा पनि च्याट्ट छिटो बन्ने गरेर क्या। ठिक छ गाइस, हाम्रो यहाँ नयाँ खेलाडी हुनुहुन्छ, एकदम पुरानो तर विदेशबाट आएर नयाँ भएको।
विदेशबाट के सिकेर आएछ यहाँ मान्छेलाई मान्छे गनाएन भन्नु।
बजारको नारायणघाट, यो नारायणघाटतिरको यो कसैहरूले चाहिँ
जस्तो पनि उठ्छ भन्दै
सक्दैन हाम्रो प्रदीप दाईलाई यसो गर्नु नि त, सक्छ त। दाइ
सक्दैन सक्दैन।
सक्दैन सक्दैन दाइलाई।
ल त्यहाँ सट्ट पखाइ
प्रदीप दाइ र बाख्राको सेप सेम एउटै हो क्या दाइ, ट्याक्क ट्याक्क के।
पसेको छ नि त। ए बाबु यहाँ रहेछ।
आज हाम्रो यहाँ मेन के भन्छ दाइलाई?
हाम्रो दाइ
दाइ हाम्रो खसी हो कि के हो, के भन्दा हुन्छ ठिक खसी?
यो
उसो अलिक त्यहाँ तल क्यामेरा लानु भएन नि त, फेरि सिस्टममा गाह्रो पर्छ फेरि।
फालेको थिएँ घरमा। के गरेको गर्दा गर्दा पटापट ले।
यताबाट काट्ने हो कि हो त्यता?
के भन्नु मेरो दाइ भन्नु होला।
सेयर मैदानमा आउनै पर्ने भयो गाइज यार।
खै यो पित्तल हुन्छ कतै भनेको
बाटो चाहिँ भ्याइयो, अब चाहिँ भुटाको लागि तयारी हुन्छ। दाइले चाहिँ यसलाई चाहिँ चक्क मजाले सुरुमा पकाउनु पर्ने हुन्छ। बेसार सेसार हालेर, बेसार ल्याउनु है दाइ, ल बेसार सेसार हालेर टक्क गराउनु पर्ने हुन्छ नि। बल्ल केही बोल्नै सकेन गर्नु नि यस्तो भयो भने चाहिँ। स्पेसल्ली भुट्टा चाहिँ हाम्रो दाइले खतरा बनाउनुहुन्छ, काँडोदेखि लिएर सब चिजहरू। वाह, सिस्टममा त पुगिसक्यो त। अनि
हाम्रो घरतिर केटकेटी थिएन।
अह बुढाहरू मात्रै छ।
कसलाई हो
आजको हाम्रो कुक चाहिँ हाम्रो हरि दाइ। हजुर, काला दाइको नखाने हो
कसको फिर्ता गरेको? किन कसले नखाने भनेर?
भाउजूले। दादा हाम्रो स्पेसल्ली चाहिँ हाम्रो भुटुवा चाहिँ हाम्रो दाइले हरि दाइले बनाउँदै हुनुहुन्छ होइन।
सैचोका तास होटेल छ भन्दैन।
दाइको सैचोमा तास होटेल छ, तास सिर्फ तास खेल्ने मात्र, फेरि खाने चाहिँ होइन। अम्ला चाटेर हड्डी शुद्धै तसिने गरेर मिठो हुन्छ अरे नि दाइ तपाईँले बनाएको त। हर्दै ए हर्दै तपाईँले पकाएको त अम्लाको त्यो छालै जाने गरेर पकाउनुहुन्छ अरे नि त। मैले दाइको अब हेरौँ आजको पकाइ मिठो भएर भने फेरि दाइको फेरि आइहाल्छ नि। दाइ कसले एकदम गिदी खाने भन्छ, खालि गिदी ह्याम्पर भयो भन्छ नि, को हो त्यो गिदी? अनि यसलाई चाहिँ गिदी देखाइदिनु पऱ्यो नि। गिदी यो चाहिँ गिदी है साँच्चै नै खस्यो कि बाख्रा हो, म त भन्नै बिर्सेको के हो अरे, खस्यो सट्टीमा।
खसी हो कि मुर्रा खसियो मुर्रा।
किन हान्ने यार, गिदी हान्नु हो भन्नु नि यार,
गिदी हानेको
गिदी ह्याम्पर भएर हालेको
मोबाइल 4% चार्ज फेरि घरमा छोडेर नि भाइ भाइ सिस्नेलाई त किन खान लाग्छ नि अब नहेर्ने मान्छे चाँडै पकाउनु पर्छ नि दाइ यार, म खाइदिन्छु नि मैले एक
बसौँ न।
दाइ। गिदी अहिले हाल्ने कि लास्टमा हाल्ने हो? लास्टमा हरि दाइ निकालौँ न फेरि कराइबाट,
बोकिनु पऱ्यो नि, होइन?
लास्टमा हेर नि त
बनाउनु टिप्दा पुग्यो।
होइन।
अङ्कल 100 रुपियाँ ल्याउनु भयो ल्याउनु त ल्याउनु त 100 रुपियाँ। अहिले घर पैसा मिल्छ क्या हाम्रो।
सबै एकैचोटि घ्यापझुप हाल्दै यार। हाम्रो हरि दाइ आत्तिएर पकाए जस्तो छ गाइस यार, होपलेस भयो जस्तो हरिदाइलाई कहाँ जाने हो र?
आजै पकाएको भुटो
पानी लिएर बस्नु ल।
राख्ने हो क्या?
लास्टमा फाइनल कुक त मै होला जस्तो गाइस। भइसक्यो त, कहाँ हाल्ने? हाल्नु होइन, मजाले मसला मात्रै हुन त आएर भयो होइन। बल्ल बास्न चाहिँ दामी आयो गाइस चाहिँ, महँगो बास्न आयो चाहिँ। पाक्न अब टाइम भनेको अब 5 मिनट, त्यसपछि ल्याम्लो हालिदिने। हाम्रो मेन कुक खतरा हो ल। बाबा ओ my God यार, खै त एउटा पनि हेर्नु त 4 दिन आयो बास्न भयो। थोडा थोडा पर्छ पर्दैन।
छोडाउनु पर्छ।
हाम्रो सबै काकी मान्छेहरूलाई सबैलाई यसरी भुटो, यता चिसो यता भुटो, बसेर खानु पऱ्यो हुन्छ एकछिन। एक ठाउँमा मेरो बाले चाहिँ हाल्छु मैले, लिएर गइदिउँ म यो लिएर गइदिउँ। ल स्पेसली गाइस हाम्रो चाहिँ भुटुवा पनि रेडी भयो। ल भुटुवा खायौँ।
के अरे चाउमिन लैदिएका होटलले, त्यहाँमाथि यो दही पनि चिसो पनि त्यति खाएपछि भएको छ नि नारायणमा। चाउमिन पनि मिठो बनाएको म मर्ने गरी हालेको।
यस्तो दामी हावा चाहिँ कम पर पानी चाहिँ डेन्जर पऱ्यो गाइस है। सो अनि नेक्स्ट डे नेक्स्ट भ्लग फेरि फेरि हजुर स्वागत छ। हिजो अनि बाख्रा अलिक खसी के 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 मासु लिएर खाएर गऱ्यौँ, अत्तो गऱ्यौँ भएको थियो गाइस। त्यो लास्ट चाहिँ गऱ्यौँ भइरहेको थियो होइन, दुईचोटि खाएँ, बेलुका खाएँ बिहान खाएँ, लास्ट गऱ्यौँ भएको थियो। ओ my God हावा त्यही हो। त्यही चाहिँ त्यहाँनिर बजार गएर तरकारी सरकारीहरू लिएर आइसकेको थिएँ मैले, हरियो परियो तरकारीहरू लिएर आएको थिएँ। अनि त्यही भएर अनि चाबी नै लगाएर आमा कहाँ जानुभएछ गाइस, मैले भिडियो पनि अपलोड गरेर हाल्न पनि थियो। सो त्यसो त्यसो बिबिसा ढोका न ढोकाउँछु मोबाइलभित्र चुर चाबी कहाँ चाबी?
आमाले मलाई दिनु भएन।
ओ my God, wait भएपछि दौडिनु नमिल्ने फेरि गाइस। चाबी खै चाबी त तैँले अङ्कललाई लास्टसम्म साथ दिन्छु भनेको मान्छे आज आएर तैँले घात गरिस् त यहाँ र नाङ्गो कपडा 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 भनेको भतिजले आज आएर यो भित्रै लुकेर बस्यो चाबीले भनेको मान्छे। ठिक छ ठिक छ ठिक छ, यस्तो हुनुपर्छ हुनुपर्छ जस्तै गाइस। 5 दिन ओ गड पैसा गयो, ओ पैसा पैसा चिल चिल चिल्दै रहेछ, पैसा सहित भेट्यो यार थियो पानीले। ल चापी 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 चापी। अ किन हानेको, किन हानेको तैँले मलाई? हातै मारि छोड्ने यार। अस्नालाई हान्यो, अस्नाले पास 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 go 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 अस्नाले हान्छ कि मलाई। ला कपास कपास भित्र ला बाहिर मात्र भनेको त भित्र निस्कै रहेछ यार। के घर भन्ने यसलाई भने पनि घर दरबार होइन है।
के गर्ने गाइस यार, म त बाहिर मात्रै होला भनेको त भित्रैसम्म ताल भइसक्यो रहेछ यहाँ। हेत्तेरिका, भित्र त यस्तो छ हालत। भन्न यो कोठामा खासै के भएन, यतापट्टि साइडमा चाहिँ पुरा पानी पसेर आइरहेको छ। आज म भित्रै घरभित्रै बग्ने भयो, घरभित्रै मलाई बाढी आउने भयो, म बाढी पीडित भयो, मेरो घरभित्रै पानी यस्तो बग्ने हो गाइस। हेट, तर म भन्दिनँ किनभने परोस् रुच्यो हामी होइन। हुन त ठुलै जस्तो भएन कि त्यो गर्मीले आत्तिएर चितवनको चारवटा घामले आत्तिएर पानी शरीरमा पर्दा त झ्वाइँ मेथी हानेर जाने जस्तो कस्तो भएको शरीर हर हो मरुभूमिमा पानी भए जस्तो। छेत्तेरिका गाइस, आत्तिँदो रहेछ गर्मीले नि। त्योमा झन् के गर्छ मासु खाएको त झन् झन् पागल भएर म त। यस्तै छ अब घरको दुःख सुख भनेको यस्तै छ गाइस होइन। अब टेन्सन लिनु भएन, म फ्रेस हुन्छु अनि त्यसपछि खानासाना पकाउनु पर्ने छ। आमा उता जानुभएको थियो, त्यताको त्यतै रोकिनु भयो होइन, आमालाई लिएर आउनु पर्ने हुन्छ। सो गाइस त्यही हो, आज चाहिँ मिठो गुन्द्रुकको तरकारीको झोलसँग खानुपर्ने हुन्छ चिसो मौसममा चाहिँ है। सो let's see, लास्टसम्म हेरेर साथ दिनुभएको हृदयबाट धन्यवाद दिन चाहन्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। सो यति भन्दै यहाँलाई बिदा लिन चाहन्छु। प्लिज सेयर सब्सक्राइब गरिदिनु होला। So thank you watching this my video. So bye bye. Jay Nepal, जय मेरो देश।